उठाउँदिनँ म उठाउँदिनँ। हात खुट्टा ज्याप छैन नि। So hello everyone, welcome back to my YouTube channel. धेरै दिनपछि स्वागत छ। अनि आज चाहिँ म फाइनली गाउँमा जान थालेको। आज चाहिँ मैले ड्रोन सोन बोकेको छु यहाँनिर। अनि त्यसपछि बसन्त मामा र म चाहिँ जान थालेको आज। उयो त्यसरी नगर्नु न मा, हाँ त्यो नगर्नु। ड्रोन चढाउँछु मामाको हातबाट आज। मामाको आमामो टाउको त मामा खतरा देखिरहेछ। बाई बाई, म दसैँमा आउँछु ल। कस्तो तर्स्या आयो। उठाउँदिनँ म उठाउँदिनँ। हात खुट्टा ज्याप छैन नि ल। अनि त्यसपछि आज चाहिँ फाइनली मैले हेलमेटहरू सबै सेटअप गरेको छु। अब कस्तो देखिएको छ भन्नु होला। अनि अब हेलमेट सेटअपहरू सबै मन परेको छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। मैले यो अहिले सेल्फी स्टिल अब सबै यो गरेको छु भ्लगिङको लागि चाहिँ। अनि किन भन्दाखेरि अहिले म जानुपर्ने हुन्छ। अब हाम्रो यो कामहरू सकिएपछि अब मुस्ताङमा हाम्रो कमल भाइले दुइटै साइड लिएको छ अरे। अनि त्यो साइडमा एउटा तपाईँले गर्नुपर्छ दाइ भनेर भन्ने होइन, त्यही भएर चाहिँ मुस्ताङ जानुपर्छ। अनि त्यसमा चाहिँ मैले भ्लगहरू बनाउँछु भनेर भनेको छु। अनि काठमाडौँ जान्छु, काठमाडौँबाट पोखरा, पोखराबाट अनि मुस्ताङ जान्छु। त्यसको लागि चाहिँ मैले हेलमेट सेटअपहरू अनि अब आफ्नो भ्लगिङको लागि चाहिने सामानहरू चाहिँ राखेको छु। त्यही गाइज, फाइनली आज चाहिँ अब बिस्तारै बिस्तारै भ्लगहरू आउँछ। अब मेरो 10 लाखको त्यो कामहरू पनि सबै कम्प्लिट हुन अब हुने क्रममै छ। अनि अब तपाईँको अनि अब कुनाको नाली मात्र बाँकी छ। अनि त्यही भएर त्यो कुनाको नाली ढलान गर्नलाई चाहिँ हामी जान थालेको अहिले। मामा श्री र म। अनि मामा चाहिँ यहाँ चस्मा लगाएर बसिरहनु भएको छ। अनि बुढी र बहिनी चाहिँ अब यहाँनिर रुममा छ, उनीहरू निस्केको छैन। त्यही गाइज, अब धेरै दिनपछि अब यसरी बोल्दाखेरि, तपाईँहरूसँग बोल्दाखेरि अब धेरै रमाइलो लाग्छ। तर अब समय अनि आफ्नो अब परिस्थितिले गर्दाखेरि अब भ्लगलाई धेरै टाइम पनि दिन पाएको पनि छैन। अनि त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै भ्लगहरू सबै आउँछ। अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला नबिर्सिकन। हाम्रो बहिनी कान्छी बहिनी यो। अनि यो चाहिँ आज अब 12को रिजल्ट आएको अरे, त्यो चाहिँ हेर्नलाई बस्तीबाट जान थालेको अरे। हाम्रो
हाम्रो होइन, मेरो
कोठाबाट अब सबै निस्किने तयारी हुँदैछ। बुढी चाहिँ अब हाम्रो अस्ति कृति दिदीको कति गते रे है, कति गते रे, 11 गते इङ्गेजमेन्ट थियो। अनि त्यसमा चाहिँ आउनु पाएन दिदी, सरी। मैले त्यसमा चाहिँ अब आउँछु भनेर भनेको थिएँ, तर म अब बिस्तारै क्यामेराहरू सबै ल्याएर अनि तपाईँहरूसँग अनि फ्यामिली उता ससुराली भ्लग पनि आउँछ गाइज। त्यही भएर चाहिँ channel like share and subscribe गरेर राख्नु होला। हामी अब भेट्छौँ बाटोमा। Thank you. हामी चाहिँ अहिले भालु खोलामा भन्ने ठाउँमा आइपुगिसकेका छौँ होइन, भालु खोला रे नामै। अनि यहाँ अगाडि चाहिँ हाम्रो माइल दाइ हुनुहुन्छ। अनि मामा चाहिँ अघि हामीले स्टोन हान्ने भएर चाहिँ मामालाई जाडो भयो भनेर चाहिँ जाडो भयो, गर्मी भयो कपडा लगाइहाल्छ नि, जाडो भयो नि।
फेरि पनि जानु।
यो चाहिँ तेल बचाउ होइन त मामा?
तेल बचाउ हो। हाम्रो अगाडि गइरहनु भएको छ ट्र्याक्टर साहब हो।
ट्र्याक्टर साहब? अनि?
ट्र्याक्टर साहब एकछिन ट्र्याक्टर साहबको बाइक पनि मागेर भने पनि खुसी लाग्यो। बडा हात्ती। ठिकै।
म उठ्दै गर्दै झन्डै यार तल पुग्यो। बिस्तारै।
ए भाइ, खुट्टा देखेको।
चप्पल। मामाले त झन्डै यार भित्तामा डगाइदियो यार। मामा काम छैन गाइज।
भिडियोलाई अब एकदम सपोर्ट गर्नु होला। तपाईँहरूको माया पायो भने गजब हामी देश बदलिदिन्छ के जस्तो।
So hello everyone, welcome back to my YouTube channel. अनि धेरै दिनपछि स्वागत छ। आज चाहिँ हामी यता जङ्गलको बाटो जाँदैछौँ। अनि बसन्त मामा र म। अनि आजको भ्लग बनाउनुको अब मेन रिजन चाहिँ मामा नाचिरहनु भएको छ। अनि हेलमेट चाहिँ बबल राखेको थियो मामालाई, अनि त्यही भएर मामाले ड्राइभ गर्दै हुनुहुन्छ। अनि म चाहिँ आज यो सेल्फी स्टिकबाट अनि भिडियो बनाउँदैछु। अनि मलाई चाहिँ आज एकदम रमाइलो लागिरहेको छ, किन भन्दाखेरि अनि आज म धेरै दिनपछि चाहिँ पछाडि बसेर चाहिँ यसरी अब मामा भान्जा त अब पहिला बच्चादेखि साथी, अब आफूले अब यस्तो अफरोडिङ चाहिँ मामाले चलाउनुहुन्छ भने चाहिँ आफूलाई अब कम्फर्टेबल हुन्छ नि त हिँड्दाखेरि पनि। अनि त्यही भएर चाहिँ गाइस त्यही हो। अब अहिले हामीले भ्लग बनाएको मेन रिजन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यतापट्टि अनि यतापट्टि पनि। अनि यहाँ चाहिँ तपाईँको डढेलो लागेर अब अहिले अब तपाईँहरूले पनि देखाउन चाहन्छु, तिन चारवटा रुखहरू ढलेको होइन रोडमा चाहिँ। अब यो चाहिँ तपाईँको पछि जेसिबी आएर हटाइदियो हो क्या अरे। अनि त्यसपछि भयो नि बाटो त अब अवरोध भयो होइन। अनि मैले अस्ति नैको भ्लग पनि बनाएको थिएँ यहीँनिर हो ट्याक्कै। अनि मलाई चाहिँ यहाँ यो ठाउँमा आइपुगेपछि चाहिँ लास्ट नरमाइलो लाग्छ कि, किन भन्दाखेरि अब डढेलो लागेर पुरै तनावग्रस्त भइरहेको कि यहाँ चाहिँ। अब हेर्दाखेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन यता तलपट्टि। अनि यता चाहिँ तपाईँको डढेलो लागेर अब यताको किरा फट्याङ्ग्राहरू कति मऱ्यो होला होइन, कति अब बोट बिरुवाहरू कति खतम भयो होला होइन। यो अब हामीले मूल्याङ्कन गरेर मूल्याङ्कन पनि छैन कि, हो कि भन्नु न मामा, डाटा कलेक्सन पनि गर्न सक्दिनँ, किन भन्दाखेरि यत्रो समुदायको हाम्रो अब तपाईँको देउराली, कालिका, जलेश्वर, कुवापानी, अब यो लेउडको वनहरू पर्छ होइन। तर भए पनि यसपालिको उसमा चाहिँ अब योभन्दा अघिल्लो वर्षमा अब हामी सानो भएर हो कि के हो थाहा नभएको हो कि के हो होइन, तर भए पनि यसपालि चाहिँ धेरैभन्दा धेरै चाहिँ आगो लाग्यो कि। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु गाइज। अनि यहाँनिर चाहिँ बाँदर छ कि, ऊ यहाँनिर, ऊ यहाँनिर हेर्नु है, ऊ त्यहाँ ऊ बाँदर जाउँ त आउँछ, ऊ फास्ट जाउँ। ए रोक्ने, रोक्ने।
Hello monkey, hello monkey king, hello monks, come here.
hello hello. त्यही गाइज, अब अरू भन्नुपर्ने कुराहरू त मैले अब तपाईँहरूलाई अब रेगुलर भ्लगमा भन्दै आइरहेको छु। अनि अब धेरै दिनपछि चाहिँ अब भ्लग यसरी बनाउने अब मन खुलिएको छ। अब मनभित्रको पीडा भनेको आफूलाई मात्र थाहा छ होइन, तर जे जस्तो भए पनि।